सबैभन्दा पहिले चाहिँ नेपाली सञ्चार जगतमा महिलाका मुद्दाहरू प्रखर रूपमा उठाउँदै उनीहरूको भोगाई, सङ्घर्ष र सफलतालाई राष्ट्रिय मञ्च प्रदान गर्दै आफ्नो गरिमामय वार्षिकोत्सव मनाउँदै गरेको नारी टिभी परिवारलाई मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। नारी टिभीले समाचार मनोरञ्जन मात्र पस्किएको छैन, म उद्यमी जस्ता रचनात्मक मञ्चहरू सिर्जना गरेर नेपाली महिलाहरूलाई आर्थिक रूपमा सबल र आत्मनिर्भर बनाउन जुन अनवरत यात्रा तय गरेको छ, साँच्चैकै अनुकरणीय छ। आज यस विशेष समारोहमा विभिन्न विधामा सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरू, मान्य बसुमाया तामाङ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू जसले चाहिँ सम्मान ग्रहण गर्नुभयो, सम्मान प्राप्त गर्नुभयो, त्यसको लागि चाहिँ मेरो तर्फबाट र मन्त्रालयको तर्फबाट हार्दिक बधाई तथा सम्मान ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले प्राप्त गर्नुभएको यो विशेष गरेर चाहिँ Emerging Entrepreneurship Award, Women Entrepreneurship Award र सोसल इन्टरप्रेनरसिप अवार्ड 2083 तपाईँहरूको कठोर परिश्रम, दृढ इच्छाशक्ति र समाजलाई रूपान्तरण गर्ने सङ्कल्पको रूपमा उच्च मूल्याङ्कन गरिएको छ र यो उच्च मूल्याङ्कनको तपाईँहरूको चाहिँ साँच्चीकै भागीदार पनि हुनुहुन्छ। तपाईँहरूको यो प्रगतिको कथाले देशका सुदूरमा रहेका स्रोत र साधनको पहुँचभन्दा बाहिर टाढा रहेका लाखौँ नेपाली महिलाहरूलाई आफ्नो खुट्टामा उभिने र नयाँ सपना देख्ने आँट र ऊर्जा दिनेछ भन्ने मैले गहिरो विश्वास लिएको छु।